हेलो हेलो साथीहरू, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ साउनको पहिलो दिन, 2083 सालको साउनको पहिलो दिन, साउन 1 गते साउने सङ्ग्रान्ति परेछ साथीहरू। तपाईँहरू धेरै धेरै शुभकामना तपाईँहरू सबैजनालाई साउनको ह्याप्पी साउने सङ्ग्रान्ति। अनि म चाहिँ आज चरीकोट जाँदैछु साथीहरू। अहिले चाहिँ धेरै पछि म चरीकोट गएको भिडियो बनाउँदैछु, किनभने आज चाहिँ विशेष भएको भएर साउने सङ्ग्रान्तिको दिन पऱ्यो भएर म चाहिँ सङ्ग्रान्ति मान्नको लागि चरीकोट जाँदैछु। अब त्यस्तो खासै स्पेसल टिकाहरू त छैन हाम्रो, तपाईँहरूलाई थाहा छँदैछ, तैपनि यसो चाडपर्वको बेला जाऊँ भनेर अनि जान लागिरहेको छु। अहिले चाहिँ 5 बजिसक्यो साथीहरू, अफिस छुट्टी भएर म चाहिँ निस्केको अनि बस कुरिरहेको छु म। सिलढुङ्गाको मौसम चाहिँ एकदम खराब छ साथीहरू, यस्तो छ हेर्न सक्नुहुन्छ, पानी परिरहेछ। आज चाहिँ बिहानदेखि नै पुरै पानी परेको, एकछिन पानी रहने अनि पर्ने, फेरि रहने पर्ने गरिरह। अहिले 2 बजेपछि चाहिँ पानी ठुलो परिरहेछ। अहिले केही हदसम्म रहेको छ अघि नै भन्दा चाहिँ, तर पनि पानी त पर्न छोडेको छैन। अनि म चाहिँ कुरिरहेको छु बस, अब कतिखेर आउँछ बस, अनि म बसमा चरीकोट जान्छु। कति पानी पर्न सकेको होला साथीहरू, पानी परेको परै छ, परेको परै छ। यहाँनिर चाहिँ पानी रहने भन्ने नामो निशानै छैन, दिनभरि परिरहेछ पानी। यो ठाउँमा चाहिँ जहिले यस्तै हो कि पानी रहने भन्ने त कहिल्यै छैन। जुन पानी चाहिने ठाउँमा चाहिँ पानी परेको छैन क्या साथीहरू, अनि यो नचाहिने ठाउँमा चाहिँ पानी परेको परेछ। भन्ने हो भने यो ठाउँमा त्यति पानी आवश्यकता छैन अहिले। सुरु सुरुमा आलुलाई चाहिने थियो, आलु त अब अहिले खनिसक्नु भएको, अहिले त पानी चाहिने छैन यहाँ। तर यति धेरै पानी पर्छ, जहिले पर्या परे गर्छ। उता पानी चाहिने ठाउँतिर चाहिँ नभएर रोपाइँ गर्न नपाएर कस्तो बिजोग भइरहेको मान्छेहरूको है। हाम्रो उहाँको मम्मीहरूले नि रोपाइँ गर्न नसकेर कति दिन भइसक्यो, 4-5 दिन लाएर पनि त्यतिखेर रोप्न सक्नु भएको छैन पानी नपरेको कारणले। अनि यता चाहिँ यस्तो छ क्या साथीहरू, परेको परै परेको परै परेको परै, के गर्नु गाह्रो छ। चाहिने ठाउँमा पर्दैन, परेको ठाउँमा चाहिँदैन, यस्तै छ, के गर्नु।
म चाहिँ धेरै बेर बस कुरेँ साथीहरू, बसै आएन, कुर्दा कुर्दा अल्छी लागिरहेको थियो। अनि ठ्याक्कै एउटा इबी आयो, अनि मैले चाहिँ पानी पनि परिरहेको थियो नि त, पानी रहेको थिएन, इबी आयो अनि रोक्छ कि भनेर हेरेको खाली रहेछ, अनि इबीले रोकिदियो। अनि म चाहिँ इबीमा चढिसकेँ साथीहरू। अहिले सिलढुङ्गाबाट हिँडिसकेँ म चाहिँ इबीमा चढेर अगाडि जाँदैछु। सरर बाटोमा पानी परिरहेको छ, त्यही भएर त्यो झ्यालमा चाहिँ पानीको थोपा थोपा भएको भएर त्यति भिडियो त क्लियर आएको छैन, तैपनि यसो भिडियो खिचौँ न भनेर चाहिँ मैले भिडियो चाहिँ खिचिरहेको छु। अहिले चाहिँ 21 किलोबाट ठ्याक्क गोलाइ मोडेर अगाडि जाँदैछौँ साथीहरू हामी।
मैले भनेको पैसा अझै
मेरो यात्रा मुरे बजारतिर आइपुग्यो साथीहरू। अहिले चाहिँ मुरे बजार हो, हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ कस्तो यो झ्यालको सिसामा भएको पानीले चाहिँ भिडियो क्लियरै देखिएन, पानी पनि परिरहेको थियो नि त, अब तैपनि भिडियो चाहिँ खिचौँ भनेर मैले खिची नै रहेको छु। हेरेर साथ दिनु होला जस्तो भए पनि। अहिले चाहिँ मुरेबाट अगाडि लागिसक्यौँ। फाइनल्ली दोलखा सिन्धुपाल्चोक जिल्लालाई बिदाई गरेर दोलखा जिल्ला प्रवेश गर्दैछौँ साथीहरू। अहिले चाहिँ दोलखा जिल्लामा प्रवेश गरिसक्यौँ। यहाँनिर गेट छ, त्यो गेटबाट भित्र आएपछि चाहिँ हामी दोलखा जिल्ला प्रवेश गरिसक्यौँ। अनि आलडाँडा आइपुग्यौँ। यो चाहिँ आलडाँडा हो, धेरै ठुलो चाहिँ यहाँनिर बजार छैन, सानो सानो बजार छ साथीहरू। यहाँनिर चाहिँ आलडाँडामा चाहिँ सानो बजार छ, तपाईँहरू आउँदा हेर्नुहोला। यसो चिसो मौसममा तातो तातो चिया खानु पऱ्यो भने चाहिँ यता पसलहरू पनि रहेको छ, एकदम धेरै यहाँनिर चाहिँ पसलहरू छ, आउनुहोला। इबीको यात्रा अगाडि बढिरहेको छ साथीहरू। अहिले म खरीढुङ्गा बजार, खरीढुङ्गा आइपुगेँ। बजार त आइपुगेको छैन, खरीढुङ्गामा आइपुगेको छु। यता वर नै जाँदैछु म चाहिँ। अहिले चाहिँ चौकीबाट अगाडि लाग्यौँ, खरीढुङ्गाको चौकीबाट अगाडि हिँडिसक्यौँ साथीहरू। यात्रा जारी छ, हिँडिरहेको छु म एकदम आफ्नो गतिले हिँडिरहेको छ। इबी नि फास्टै हिँडिरहेछ एकदमै, पानी रोकिएको छैन, अझै पनि पानी परि नै रहेछ। हल्का उता हेरे चाहिँ केही पानी कम चाहिँ भएको छ साथीहरू, तर पानी रोकिएको चाहिँ छैन, आइ नै रहेको छ।
पानी त रहने त कुरै छैन, पानी झन् यता यता आयो परि नै रहेछ। मौसम चाहिँ यतातिरको यसो हेर्दा चाहिँ हरियाली राम्रै देखिरहेको छ। पानी परेको भएर झन् हरियाली दामी देखेको छ साथीहरू। यहाँनिर चाहिँ सुन्दर झरना छ क्या साथीहरू, एउटा खोला छ, झरना त होइन खोला हो, राम्रो छ। तर इबी चाहिँ छिटो छिटो लिएर हिँडेको भएर मैले खासै भिडियो खिच्न चाहिँ भ्याइनँ। यस्तो अलिकति चुस्स खिची मात्रै हालेको, भिडियो चाहिँ धेरै खिच्न भ्याइनँ। ठाउँ ठाउँमा पानीको दृश्यहरू छ, यहाँनिर पनि कस्तो राम्रो छ क्या साथीहरू यो। तर यहाँ पनि त्यस्तै भयो, इबी हिँडाइहाल्यो अनि भिडियो चाहिँ खिच्न पाइएन। त्यहाँ माथि झ्यालको जुन पानीले त भिडियो चाहिँ सबै मेरो त्यस्तै आइरहेछ, राम्रोसँग अब त्यो पुस्न नि मिलेन, बाहिरबाट बसेको छ नि त त्यो झ्यालको उसमा पानी परि नै रहेछ। अनि त्यसले गर्दा भिडियो स्पष्ट चाहिँ देखेको छैन, हल्का जस बुझिन्छ के हो भन्ने चाहिँ त्यति मात्रै छ। हेर्दै हेर्दै डाँडा काँडा अनि यो खोला नाला हेर्दै म चाहिँ चरीकोट बजार आइपुगेँ।
चरीकोट बजार आइसकेँ साथीहरू। म चाहिँ चरीकोट बजारबाट अब चाहिँ जिलु जाँदैछु। यहाँ चाहिँ पानी अघि ठुलो परेर अनि अहिले चाहिँ पानी अलि रहेको छ। बस पनि गइसक्यो अनि अटोहरू नि खै कतै छैन आज, खासै अटो देखिनँ मैले। एकजनालाई के अटो लिनु भनेको, तर अटो पनि देखिनँ मैले। अनि बसहरू पनि गइसक्यो साथीहरू। त्यही भएर अब म चाहिँ हिँड्दै हिँड्दै जानु पऱ्यो, यसो केही आयो भने चढ्छु भनेर अनि हिँड्दै निर्णय गरेर हिँड्दैछु। पानी अलिअलि सिमसिम मात्र परिरहेको, त्यही भएर छाता निकालिनँ। छाता के निकाल्नु एकछिनलाई भनेर, ठुलो पर्ने हो कि थाहा छैन। हेलो साथीहरू, म चाहिँ अटो नि थिएन अनि अब हिँड्दै जान्छु, पानी परिरहेछ के गर्ने भन्दै हिँड्दै आइरहेको थिएँ। अलि तल आएपछि चाहिँ एकजना दाइ यता हाम्रो जिलु नै आउने बाइक भेट्या भएर बाइकमा सरर आएँ। अहिले चाहिँ म आइसकेँ दाहाल कृषिकोलाई माइती घर आइपुगिसकेँ। यतातिर त पानी परेको छैन, चरीकोटतिर चाहिँ पानी ठुलो परेको छ। यहाँनिर चाहिँ यस्तो छ, यहाँनिरको लुक्स चेन्ज भएको छ। यसको यो चेन्ज भएको भिडियो छुट्टै भिडियो आउँछ, म तपाईँहरूलाई देखाउँछु साथीहरू, हेरेर साथ दिनु होला। साथीहरू म आइसकेँ यहाँनिर। यहाँनिर चाहिँ खाना पाक्दैछ सङ्ग्रान्ति स्पेसल। यहाँ चाहिँ हाम्रो चाहिँ कसौडीमा मासु पकाउने चलन छ साथीहरू। तपाईँहरूकोतिर त के छ चलन कमेन्ट गर्नुहोला। यता खाना पाक्दैछ, यता मासु पाक्दैछ। सङ्क्रान्तिको स्पेसल त त्यही नै हो, अरू त अब यतिखेर के हुनु र होइन साथीहरू। यो मान्छे को मान्छे आउँदैछ यो अँध्यारोमा?
अँध्यारो त भएको छैन भनिदेऊ न।
अँधेरो अँधेरो भइसक्यो, को मान्छे आउँदैछ? ओहो, को कहाँ जानुभयो?
मामा बुबा।
मामा बुबा? ए आउनु, भित्र आएपछि थाहा हुन्छ नि कहाँ जानुभयो। ए माई, कहाँ गएर आएको तिमी? तिमी कहाँ गएर आएको?
सीता दिदीको घर।
बस्नु र अरू पुग्यो सीता दिदीको घरमा?
हजुर।
र अरू पुग्यो दिदीको घरमा बस्न पुग्यो कि छैन?
पुग्यो।
पुग्यो। अब भोलि भोलि फेरि स्कुल छुट्टी हुन्छ अनि फेरि जानु बस्ने ल। हस्।
कति दिन बाँकी थियो अरे हाम्रो भनिदेऊ त।
अब कता कता जाने होला त? कता कता? यता को हुनुहुन्छ? यता को हुनुहुन्छ?
ल न।
खै जीवालाई नमस्ते गरे? नमस्ते छैन है। माइरा आमालाई नमस्ते गर्ने ल। जाऊ जाऊ जाऊ, नमस्ते गरेर जाऊ। आमै। हेलो साथीहरू, हाम्रो चाहिँ सङ्क्रान्ति यस्तै नै भयो। माइरा बेबी चाहिँ दिदीको घर गएको थियौँ धेरै एक हप्ता जति बस्नको लागि, स्कुल छुट्टी भए बेला। अनि त्यही भएर माइरा बेबी पनि आइसकिन्। हामी सबैजना जम्मा भएर अनि खानासाना खायौँ। अनि त्यसपछि दिदीहरू चाहिँ घर जानुभयो। अनि हामी चाहिँ अब कोठामै बसिरहेछौँ। भएपछि सङ्क्रान्ति आजको 2083 सालको साउने सङ्ग्रान्ति स्पेसलै भनौँ न, यस्तै भयो, रमाइलो भयो। माइती आइयो, भएको जे भएको मिठो मसिनो खाना खाइयो, रमाइलो भयो। मेरो भिडियोहरू हेरेर साथ दिनु होला साथीहरू। फेरि अर्को भिडियोमा छिट्टै भेटौँला। Bye bye, see you soon, happy Sankranti.